हामी अभियन्ता मात्रै नभएर हामी खबरदारीकर्ताको रूपमा पनि प्रस्तुत हुन्छौँ। त्यो अनुमति तपाईँले हामीलाई दिनुपर्छ, निर्वाचन आयोगलाई पनि, उम्मेदवारहरूलाई पनि, पार्टीहरूलाई पनि। नम्बर 1, हामी not only अभियानकर्ता, we are खबरदारीकर्ता also। हामीले मतपत्र, 4 प्रकारका मतपत्र हेऱ्यौँ, त्यसमा हामी पनि कन्फ्युज छौँ। हामीलाई पनि अझै यहाँ हामी कतिपयलाई थाहा छैन भने आम मतदातालाई त अझै कन्फ्युज छ। यो निर्वाचन आयोगले बनाएका पिएसएहरूमा पनि यो पाटो बनेको छ जस्तो मलाई लाग्दैन। यसै यतिवटा मतपत्र छन्, यस्तो गर्नुपर्छ भन्ने मैले अहिलेसम्म देखेको छैन, सायद म गलत होला। त्यतातर्फ अलि बढी आयोग लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै एउटा यो राजनीतिक पर्व, यसलाई पर्वको रूपमा मनाएर अघि आयोगको प्रमुख आयुक्तज्यूले भने चाहिँ एउटा लामो बलिदान, लामो योगदानबाट आएको यो व्यवस्थाको र प्रजातन्त्रको सबभन्दा उत्कृष्ट रूप निर्वाचन हो। निर्वाचनले व्यवस्था ल्याउने हो, राजा ल्याए पनि निर्वाचनले ल्याउने हो, अर्को ल्याए पनि निर्वाचनले ल्याउने हो, अथवा यो व्यवस्था फाल्ने भने पनि निर्वाचनले फाल्ने हो, अथवा यसलाई यो अहिलेका पुराना बुढा नेता हटाउने यसलै फाल्ने हो। त्यसले गर्दा सकेसम्म निर्वाचनलाई नेगेटिभली प्रचार नगरौँ। के गर्नु र यो निर्वाचनले पोहोर पनि भोट हालिएकै हो, बाउले पनि हाले, 36 सालमा पनि हालेकै हो, 16 सालमा पनि हालेकै हो, 46 सालमा पनि हालेकै हो, 52मा पनि हालेकै हो भनेर मतदातालाई अझै निराश बनाउने काम हामी नगरौँ।
अर्को चुनावमा भोट खसाल्न जाँदाखेरि गत यो स्थानीय तहको निर्वाचनमा प्रमुख आयुक्तज्यूले पनि देख्नुभयो, हामी सबैले अडियो भिजुअलमा देख्यौँ, त्यो अशक्त असहाय व्यक्तिहरू र फरक क्षमता भएका व्यक्तिहरू, जसलाई हामी अपाङ्ग भन्छौँ, फरक क्षमता भएका व्यक्तिहरूलाई भोट दिन जानको लागि असाध्यै गाह्रो भयो। त्यहाँभित्रको व्यवस्थापन, बुथभित्रको व्यवस्थापन, त्यहाँ त निर्वाचन आयोगकै कर्मचारी साथीहरू अथवा के अरे भलिन्टियर्सहरू हुनुहुन्थ्यो। लत्रिएर जाँदाखेरि उसलाई उताबाट घुमेर आउनुहोस् भनेर लत्रिँदै फेरि घुमेर त्यो के अरे भोट दिन गएको दृश्य कति कारुणिक थियो भने नि, बडो कारुणिक दृश्य थियो। उसलाई के हामी दुई चारजना होलान्, आठ दसजना होलान्, त्यस्तो व्यक्तिलाई हामीले सुविधा दिएर सजिलो बनाएर भोट खसाल्ने व्यवस्था गर्न सक्दैनथ्यौँ र पक्कै पनि सक्थ्यौँ, तर त्यो गरिएन। अर्को कुरो, जुन बुढाबुढी छन्, जुन रोगले ग्रस्त भएका छन्, उनीहरूको लागि सिद्धान्त त प्राथमिकता दिने भन्ने होला, तर प्राथमिकता दिएको देखिएन। मैले मेरै लाजिमपाटको बुथमा त्यो देखिनँ। समग्रमा यो एउटा पर्व हो, यो एउटा मेला हो। आम निर्वाचन लोकतन्त्रको एउटा सुन्दर पक्ष हो आवधिक निर्वाचन। हामी सबैले यसलाई आत्मसात गरेका छौँ। हामी मुक्त कण्ठले यहाँले गर्नुभएका प्रयासहरूको प्रशंसा गर्दछौँ। आगामी दिनहरूमा पनि यस्तै र योभन्दा अझ बढी के अरे अन्तर्क्रियाका कार्यक्रमहरू बेला बेलामा हुँदै गरून्। यसले सकारात्मक सन्देश दिन्छ र समाजमा अथवा देशमा एउटा राम्रो सकारात्मक सन्देश जाने भएको हुनाले यस्तो आयोजना गर्नुभएकोमा म निर्वाचन आयोग, यसका प्रमुख निर्वाचन आयुक्तज्यू, आयुक्तज्यूहरूप्रति सबैको तर्फबाट हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र हामी सबैले, उहाँले प्रमुख आयुक्तजीले भन्नुभयो जस्तै हामी साथीभाइहरू, हामीले पनि वास्तवमा हाम्रो राष्ट्रिय दायित्व हो, नागरिकको दायित्व हो, हामीले पनि आफ्नो क्षेत्रबाट, आफ्नो तर्फबाट आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो छिमेक, आफ्ना साथीभाइहरू र नबुझेकालाई हामीले बुझेका कुरा बुझाउने र हामीले बुझेका छौँ भने जहाँ गएर बुझ्नुपर्ने हो बुझेर यो बुझाउनतर्फ लाग्यौँ भनेदेखि त्यसले निश्चय पनि यो अभियानमा केही सहयोग पुग्ला।
जस्तो त्यही कुरा चाहिँ भन्दाखेरि कसैले निर्वाचनबाट पैसा पाउने, त्यही कुरा भन्दाखेरि चाहिँ अर्को कलाकारले चाहिँ निःशुल्क सहयोग गर्छु भन्दा पनि त्यसले चाहिँ पैसा पाइरहेछ, मैले चाहिँ निःशुल्क सहयोग गर्नुपर्ने भन्ने खालको भावना चाहिँ सम्भवतः धेरै कलाकारमा आएको छ यहाँ बिचमा चाहिँ। सो निर्वाचन आयोगसँग चाहिँ यस्ता अरू पछिल्लो समयमा निर्माण भएका केही सामग्रीहरू चाहिँ यहाँ सङ्गीतकारहरू पनि हुनुहुन्छ होला, अलिकति कन्ट्रोभर्सियल पनि भएको थियो, त्यस्तो सामग्री पनि निर्माण गर्ने भनेर।
सो यो प्रचार सामग्रीहरू निर्माण गर्दा चाहिँ निर्वाचन आयोगसँग कस्तो खालको बजेट विनियोजन हुन्छ, उहाँले त्यो सामग्रीहरू बनाउँदाखेरि चाहिँ कसरी आह्वान गर्नुहुन्छ, चिन जानेको भरमा बनाउन दिने हो कि अथवा तपाईँहरूले राम्रा सिर्जनाहरूलाई आह्वान गर्नुहुन्छ कि खुला मार्फत, अझ कसरी निर्माण हुन्छ ती सामग्रीहरू, र त्यो विषयमा अलिकति जिज्ञासा प्रश्न गरिदिनु होला। र त्यो जिज्ञासा सँगसँगै म आफू निःशुल्क रूपमा अथवा जुनसुकै समयमा पनि यो निर्वाचन अवेरनेस कार्यक्रममा चाहिँ उपस्थित हुने र जानकारी गराउन चाहन्छु।
अब निर्वाचनका अब नेगेटिभ कुराहरू त धेरै कुराहरू आइरहेछन्, तर अब 13 दिन मात्रै बाँकी छ। हामीलाई एकदमै टेन्सन हुने कुरा जस्तो अब अघि नै भन्नुभयो, हरिहर बुवाले पनि भन्नुभयो कि कसैलाई थाहै छैन भन्ने कुराहरू आइरहेछ। त्यस कारणले गर्दा अब कोही सिरियल हेर्नुहुन्छ, कसैले गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न थाहा छैन, तर मोबाइल त सबैको हातमा छ। अब मोबाइलबाट हामी 13 दिनको लागि चाहिँ मतदाता परिचय पत्र या मतदाता परिचय पत्र बोकेर जाउँ र मतदान केन्द्रमा गएर जुन एउटा सर्वसुलभ तरिकाले यो बाटोबाट जानुपर्छ भन्ने कुरा त आयुक्तज्यूले भनिसक्नु भएको छ। तर यसका बावजुद पनि म हामीलाई फोन किन प्रयोग गर्नु भन्छु भने म अहिले हामीले महिला तथा बालबालिकाहरूलाई चाहिँ प्रयोग नगरौँ भन्ने खालका रिङब्याक टोनहरू सुनिरहेछौँ। अब चाहिँ यो 13 दिनभित्रमा चाहिँ हामीले चाहिँ यसरी यसरी भोट खसाल्नुपर्छ। प्रतिनिधि सभा र समानुपातिका दुईटा छन्, प्रदेश र समानुपातिका दुईटा छन् भन्ने खालका कुराहरूलाई चाहिँ अलि मध्यनजर राखिदियो भने चाहिँ फोन आजकल कसको हातमा हुँदैन र त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै चाँडै प्रभावकारी हुन्छ कि भन्ने मैले आशा राखेको छु।
निर्वाचन आयोगले जुन आचार संहिताका कुराहरू गर्छ, एउटा उम्मेदवारले चाहिँ यति खर्च गर्ने भन्ने एउटा लिमिटेसन पनि होला सायद त्यो आचार संहिताभित्र। तर विगत केही समय यता ठुला भनिएका दलका ठुला नेताहरूले चुनाव प्रचार प्रसार गर्ने क्रममा र भोट माग्ने क्रममा बिना ढेवाकै विदेश पठाइदिन्छु भन्ने किसिमका अत्यन्तै असान्दर्भिक निकृष्ट खालका चुनाव प्रचार प्रसार गरिएको र केही अरू दलहरूका ठुला नेता नेत्रीहरूले चाहिँ हेलिकप्टर लिएर प्रचार प्रसार गर्न आउनेहरूलाई चाहिँ भोट दिनुहोस् भन्ने किसिमका चाहिँ त्यो बाइट्सहरू पनि हामीले सुनेका छौँ। यस विषयमा निर्वाचन आयोगको ध्यान आकर्षण भएको छ कि छैन र उनीहरूलाई चाहिँ आचार संहिता लागू हुन्छ कि हुँदैन, उनीहरूलाई कारवाही हुन्छ हुँदैन, त्यो पनि अलिकति जिज्ञासा रहेको छ। र अर्को जुन मतदाता शिक्षा सम्बन्धी यसको प्रभावकारिता, जति पनि सामग्रीहरू बनेका छन् त्यसको प्रभावकारिता हुनुपर्छ भन्ने अग्रजहरूले अघि नै कुरा निकालिसक्नु भएको छ। यसमा चाहिँ म एउटा सानो सुझाव के पनि दिन चाहन्छु भने जति पनि टेलिभिजन सिरियलहरू विशेष गरी सामाजिक सञ्जाल युट्युबहरू अहिले सशक्त माध्यमको रूपमा देखिँदै आएका छन्, अत्यन्तै धेरै भ्युवर्स भएका टेलिभिजन सिरियलहरू मार्फत पनि सहकार्य गरेर निर्वाचन आयोगले अलिकति मतदाता शिक्षालाई चाहिँ प्रभावकारी बनाउन सक्थ्यो कि, त्यसको लागि हामी हाम्रो तर्फबाट हाम्रो टिमबाट निर्वाचन आयोगलाई मनदेखि नै सहयोग गर्न र यो देश बनाउने अभियानमा हामी योगदान दिन तयार छौँ।
समृद्धिसँग अथवा विकाससँग जनताको समस्या समाधान गर्ने दिशातर्फको यात्रा हो भन्ने कुरामा चाहिँ आयोगले पनि क्लियर गर्न नसकेको हो कि जस्तो पनि लाग्छ। भोट हाल्ने जनता पनि मेरो भोटको सम्मान हुनुपर्छ भन्ने कुराको खबरदारी गर्दैन, किनभने किनबेच भएपछि त्यहाँ व्यापार हुन्छ। व्यापार भनेको 4 गते मङ्सिर 4 गते भोट खसेपछि डिल is over, किनभने त्योभन्दा अगाडि नै लेनदेन सकियो भने चाहिँ यसले हाम्रो राष्ट्रिय आकांक्षा पुरा गर्ने कुरामा निर्वाचनको पवित्रतालाई पनि कमजोर गराउँछ, सँगसँगै समग्रमा देश पनि कमजोर हुन्छ र जनता पनि कमजोर हुने अवस्था आउँछ। त्यसले गर्दा यो कुरा रोक्नको लागि विकासको एजेन्डाहरूसँग कसरी अगाडि बढ्ने भन्ने कुरामा निर्वाचन आयोग स्वयंले पनि त्योतर्फ बहसलाई पनि केन्द्रित गरिदिनु भयो र मत किनबेचको यो चिज रोक्नको लागि इन्सपेक्सनको के कस्तो प्रबन्ध हुन्छ भन्ने पनि म यहाँबाट जानकारीको अपेक्षा राख्छु।